मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपालजी?
एकदमै ठिकठाक छ,
सकुशल हुनुहुन्छ नि?
एकदमै सकुशल। कसैले कुटी हातपात गरेको कुटेको छैन अहिलेसम्म, कालो मोसो पनि दल्या छैन। तर अब बिस्तारै मैले कहिले भने जस्तो लाग्छ क्या, यो बोल्ने युट्युबमा उफ्रिने कराउने बुरुक बुरुक गर्नेलाई चाहिँ कालो मोसो दल्छन् है एक दिन भनेर मैले तपाईँलाई नै भने हो कि जस्तो लाग्छ।
कतै
अब सुरुवात भयो होइन,
मलाई त भने छैन। कहाँ खल के अरे ऊ ब्यागमै बोकेर हिँडेको छन् रे कालो मुसो त, जहाँ भेट्यो त्यहीँ गरिहाल्छन्।
बोक्छन्।
कुन दिन तपाईँलाई पनि दलान है सर।
हुन त अब यो निष्पक्ष बोल्नेलाई नै दबाउने हो होइन, अब गुणगान गर्ने मान्छेलाई त
अनि पक्ष लिनलाई त सहयोग गरिहाल्छ नि, तपाईँ कतैको पनि पक्ष नलिने भने तपाईँलाई त कहाँ मारिहाल्छ नि।
होइन। म कसैको पक्ष नलिने, तटस्थ बोल्ने होइन। अब तटस्थलाई त कसैले गन्दैन नि त होइन। के पऱ्यो भने बचाउने त मेरो कुनै खेमाको मान्छे आउँदैन, मेरो त कुनै खेमा छैन होइन। त्यही भएर गाह्रो चाहिँ निष्पक्षलाई गाह्रो छ कि, गाह्रो छ।
गाह्रो छ है। धोका दिनुभयो आज?
अनि धोका त दिया होइन, मनसाय त त्यस्तो होइन, तर परिस्थिति, समय, काल त्यस्तोले नै समस्या पार्दो रहेछ कि।
साथीभाइले बोलायो भनेर फोटो दौडिनु नहुने रहेछ कि। हो भने साथीभाइले बोलायो शनिबारको दिन होइन, घुम्न ओर्न रमाइलो गर्न होला भनेर फुर्र दौडेको, हट तेल मात्रै सक्यो।
होइन, विश्वास दुःख दिन पनि बोलाउँछन् क्या, दुःख दिन पनि बोलाउन सक्छन्।
दुःख दिन पनि बोलाउँदो रहेछन्।
एउटा कहीँ देख्छु, कहिलेकाहीँ गर्छु के, साथीहरूले चाहिँ खाँदा रहेछन्, खाँदा रहेछन्, अनि लास्टमा सिद्धिएपछि रक्सी पनि लाग्दो रहेछ, अनि साथीभाइहरूको याद आउँदो रहेछ के, अनि फोन गर्छन्, देखाउँछन् के, यसो देखाउँछन्। अब बोलाउनु त हुन्थ्यो, अब ढिलो भइसक्यो, सिद्धिसक्यो, अब नआउने होला भनेर अनि फोन राख्छन् के, भिडियो कल गरेर।
ए त्यस्तो पनि छन् है।
त्यस्तो पनि छ होइन, त्यस्तो पनि छन्। खैर छोडिदिने कुरा कि अब यत्रो यहाँ चुनाव भइरहेको छ, सिद्धि होइन 6 बजीबाट
यस भइसक्यो नि, कहाँ म राति नै चुनाव हुन्छ त भने नेपालमा त 5 बजे पछाडि सक्यो, अस्ताइसक्यो नि घाम सर।
होइन, 6 बजी 5 बजीसम्म भनेको थियो, तर अलि घाम अस्ताएर 5 बजीसम्म चाहिँ हो। तर लाइनमा बसेका मान्छेहरू यताउति गर्दाखेरि 5:30 भयो, त्यो पोको सोको पार्दा 6 बज्यो होइन। अहिले कति बज्यो?
अहिले 7-8 भयो।
7-8 भएछ। अब सङ्कलन गर्ने क्रम सुरु भयो अरे होइन। अब चाँडोमा सङ्कलन भयो भने चाहिँ 10 बजीबाट मतगणना सुरु हुन्छ अरे भन्ने आजैबाट।
आजैबाट?
अब अलि अब आइपुगेन, त्यस्तै पऱ्यो भने भोलिबाट भन्ने छ।
ए
तर अब शान्तिपूर्ण नै तपाईँको भयो आजको चुनाव।
एउटा साथीले गाली गर्नुभएको छ, यो युट्युबे डलरे खालि दुर्गा प्रसाईको विरोध गर्छ अरे कि, यो युट्युबे डलरे क्रिस्चियन परिचालित खालि दुर्गा प्रसाईको मात्र विरोध गर्छ, यो कस्तो लिचड रहेछ, अर्काको प्रगति देख्नै नसक्ने अरे क्या। अनि यो भाइ चाहिँ फेरि कतातिर के भन्छ आफै बेल्चा हान्दै होला कि, यो मलाई कमेन्ट गर्नेवाला चाहिँ फेरि आफै बेल्चा हान्दै होला कि कता।
उता विदेशतिर।
मैले भनेको कुरा नबुझेको सुन्दा नि, यहाँ हिजो काकाको इन्टरभ्यू ल्याएको थिएँ मैले, हाम्रो खेमराज काकाको। अनि खेमराज काकासँग के कुरामा उ भयो भने यस्तो यस्तो के कुरामा डिस्कसन भइरहेको थियो, तपाईँसँग पनि मैले हिजो आक्रोश पोखेँ होइन। त्यो कति 16 जना मारवाडी र कतिजना व्यापार कतिजना नेताले देश बेचे रे
धेरै उहाँको त नि कति त्यो 4-5 ठाउँ देखाइसक्नुभयो फिल्म भनेर, त्यसमा त नि कति कति 50 भन्दा बढी भयो होला।
होइन, 16 जना व्यापारी र कतिजना नेताले देशको सबै पैसा विदेश लगेका छन् भन्नुभएको छ उहाँले। देशको अर्थतन्त्र मुठीभर मान्छेको हातमा छ भन्नुभएको छ।
हातमा छ।
सबभन्दा पहिला त जुत्ताको माला तिनलाई लाउनु पर्ने हो, तिनले होइन जुत्ताको माला लाउँदैनन्, फेरि तिनीहरूकै ब्याङ्कबाट फेरि उनले ऋण लिएका छन्। र ठिकै छ, ऋण लिनु गर्नु कारोबार गर्नु आफ्नो ठाउँको कुरा हो होइन, तर त्यो मुठीभर मान्छे जसको हातमा फाइनेन्स छ नि, देशको अर्थतन्त्र छ नि, त्यो मध्ये एउटा चाहिँ दुर्गा प्रसाई पनि हो नि त।
आफ्नो कुरा हो।
50 अर्ब त उनको पनि छ भनेका छन्,
उनको पनि छ एकदमै। म त व्यापारी हुँ भन्छन्, उद्योगी हुँ भन्छन्।
कति 50,000 कि कतिको हजार करोडको सम्पत्ति छ भने
700 करोड भनेको चाहिँ कति हो?
700 भनेको 7 अर्ब भयो, तर उनले त 50,000 करोडको मेरो सम्पत्ति छ भन्नुभएको छ नि त होइन।
7.5 अर्ब त उनको।
अनि भनेपछि त केही नभए पनि आधा खर्ब पैसा त उनीसँगै छ।
उनीसँगै छ।
अनि त्यो मुठीभर मान्छे जसले चाहिँ देशको अर्थतन्त्र कन्ट्रोल गरिरहेछन् तीमध्ये एकजना मान्छे तिनी हुन् र तिनको कारणले गर्दाखेरि हामीसँग पैसा छैन भन्ने कुरा यी भाइले बुझ्दैनन्।
एकदम। लुटुनु त दुर्गा प्रसाईको सबै सम्पत्ति।
लुट्ने होइन, मतलब त्यो कुराले त जब क्रिएट गर्नु पर्यो होइन।
बुझेँ।
पैसा फेरि पैसा जब मार्केटमा फ्लो हुन्छ तब न पैसा आउने हो होइन। उनले कतिजनालाई जब दिएका छन् त्यही 1000 2000 5000।
5000 भन्छन् नि, 5000लाई मैले जागिर दिएको छु, म सानो मान्छे हुँ भन्छन्। अनि त्यो हो रहेछ। हिजो मैले यहाँबाट गएपछि त्यहाँ भेटेँ हाम्रो मान्छेलाई, अनि उहाँलाई कुरा राखेको हो, मलाई लगेर फकाएर लगे, उता गरेँ, यसो गरेँ, हात साथ बाँधेरै गरेका रहेछन्। भिडियो पनि खिचेछन् साथीहरूले, भिडियो पनि देखाए मलाई।
हो त। ए देखाउनु भयो तपाईँले?
अर्कोसँग रहेछ। अनि हाल्ने होइन, उहाँले के भन्नुभयो भन्दा होइन मैले छोडेँ भन्नुहुन्छ उहाँ चाहिँ होइन।
अनि माग्नु भयो भने त्यो भिडियो हाल त होइन, उहाँको भिडियो ब्लर गरेर भए पनि होइन, उहाँको फेस ब्लर गरेर भए पनि, जस्तो उहाँको अहिलेसम्म हामीले परिचय गोप्य राखेका छौँ नि, उहाँलाई कन्भिन्स के गराउनु भने उहाँको त्यो फेस ब्लर गरेर भए पनि यो कुकृत्य चाहिँ देखाउनु पर्छ क्या सर।
होइन, उहाँले इन्ट्रेस्ट राख्ने बित्तिकै त्यो भिडियो त
यो कुकृत्य जति लुकाउँछौँ नि, उनीहरू त अहिले झन् हौसेका रहेछन्। के भएछन् भने हामी त ब्यागमा जुत्ताको माला बोकेर हिँडेका छौँ, कालो मोसो बोकेर हिँडेका छौँ।
बोकेर हिँडेका छौँ। हो।
मैले नि भन्दै हामी पनि अब ब्यागमा खुकुरी बोकेर हिँड्छौँ सर भन्ने।
अब त्यहाँ बच्चा बच्चा रहेछन् होइन, त्यतिखेर आएर माफी मागे पनि अरे उनीसँग, त्यहाँ दल्नेहरू उहाँको भनाइ है, सानो साना छन् होइन।
को बच्चा बच्चा टट त्यहाँ माफी मागे देख्नु भएको छ भिडियोमा?
होइन, पछि हात माफी मागेर हात साथ मिलाएर अब कसैले उजुरी बाजुरी नगर्ने भनेर त्यसरी गएको भनेर उहाँले नै भन्नुभयो, उहाँले त्यसो भन्नुभयो।
होइन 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 होइन, एकदम गलत कुरा। होइन होइन, उहाँलाई अत्याए होइन, उहाँलाई अत्याए। अनि आज बिहान मलाई फेरि रिपोर्टिङ आएको थियो, फेरि रिपोर्टिङ के आएको थियो भने उहाँको बच्चा पढाइदिनुदेखि उहाँको रोजीरोटी चलाइदिनेसम्म सब उनले गरेको छ। अनि माथिबाटकै ठाडो आदेशमा चाहिँ दल्या हो यसरी विरोध गरे पछाडि भने कसैलाई खाना दिएछ भनेर लात्ती हान्न हुँदैन क्या सर।
ए ए ए सबै उसले नै गर्दा उतैबाट
पेट भर्न रोटी दिएछ भन्दैमा लात्ती पनि हान्ने त।
हो। अब फेरि उहाँको त दुर्गा प्रसाईको अगाडि पछाडि यो आन्दोलन त उहाँ नै त नारा लाउँदै गएको पनि देखाएको थिएँ, दुर्गा प्रसाई दुर्गा प्रसाई भनेको पनि देखाएको थिएँ उहाँलाई मैले धेरै भिडियोमा भनै लाग्नु भएको थियो। अब के हो यो होइन, के कुरा हो? तर त्यो भिडियो उहाँले चाहनुभयो भने चाहिँ मलाई भने साथीहरूले एदेखि जेडसम्म खिचेको भिडियो रहेछ।
तपाईँले हेर्नुभयो त्यो भिडियो?
मसँग छ भनौँ न, मेरो पहुँचमा छ त्यो भिडियो, फ्याट्टै त हेरेको छैन।
अनि तपाईँले हेर्नुभयो त भिडियो
तर होइन होइन, मलाई चाहिँ ल म पठाइदिन्छु अहिले भने, अहिले भरे भने भैले भन्ने छ क्या मान्छे।
छ भन्ने सुन्नुभयो?
ऊ त्यहाँ प्रत्यक्षदर्शी पनि रहेछ, उनीहरू अगाडि आएछन्, को को आए, 15 जना जति आएका थिए अरे, उता लगे, सबै कुरा त्यो भिडियोमा छ। र स्वयं व्यक्ति जो पीडित भन्ने व्यक्तिले चाह्यो भने हुन्छ भन्ने बित्तिकै त्यो भिडियो आउट हुन्छ। उहाँलाई भन्नु त्यो भिडियो म दिउँला, तपाईँ जहाँ जहाँ हाल्नुहोस् भनेर भनेको छ त्यो मान्छेले। तपाईँले उहाँलाई कन्भिन्स गराउनु पऱ्यो होइन। अब भिडियो हालेर पनि अब हामीले कुरा त गरिहाल्यौँ होइन, हालेरै मात्रै त के हुने कुरा त होइन। तर त्यो प्रवृत्ति जुन छ नि थाहा पाउनु पऱ्यो, थाहा पाउनु पऱ्यो एकदमै।
होइन, हालेर होइन, जनताले त्यो कालो करतुत त थाहा पाउनुपर्छ भन्ने मेरो विचार हो क्या। यिनीहरू जनताको जनता जनता भनेका छन्, आफू 25 करोडको गाडीमा चढ्नेहरू जनता जनता भन्छन् होइन।
हो, चढ्नेहरू हो,
अनि जनता चाहिँ के भने ऊ यसरी गाली गर्छन्, यो क्रिस्चियन, यहाँ हेर्नु जनतालाई के केमा भाँड्दा छन् भने यो क्रिस्चियन, यो युट्युबे, यो डलरे
एकदमै हो। अब यहाँ के के अब त्यही चाहिँ तपाईँको भिडियो बोकेर चाहिँ तपाईँको बार्गेनिङ गर्दै गयो भन्ने कुरा पनि सुनियो होइन।
हो र।
अब यहाँ के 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 विकृति विसङ्गति छ होइन, अब
छ सर छ, अब के गर्ने, गाह्रो छ हौ।
यस्तै छ। खैर अब उहाँ जुन पीडित पक्षले म पीडित भएन नभन्जेलसम्म अरूले भनेर पनि त्यसको अर्थ राख्दैन। मैले कहाँ भनेको थिएँ मेरो कुरा किन गरिस् भन्यो भने झन् उल्टै हामी पर्छौँ कि के हो त्यो भित्रै कुरा होइन।
होइन, पीडित पक्ष त डरायो त।
अब फेरि यहाँ मान्छे बुझिसक्नु छैनन् होइन, आज फिलिक्कै यता हुन्छन् भरे फिटिक्कै उता हुन्छन् होइन। त्यही भएर अब को कसो भन्ने कुरा पनि अब हामीलाई गर्न गाह्रो भयो होइन।
ठिकै छ,
त्यही भएर ती कुरा नगरौँ,
नगरौँ तिनका कुरा होइन, ठिकै छ। त्यही पनि अब हामीलाई नदेखाएको भए हुन्थ्यो, देखाए पछाडि चाहिँ अलिक चित्त दुख्यो भन्ने कुरा हो।
छोडिदिउँ देखाएपछि अनि अलिकति अब हाम्रै मान्छे त्यस्तो गरेको राम्रो लागेन हामीलाई र कुरा उठायौँ।
अब त्यो पनि गइसकिसक्यो,
त्यो कुरा उठाउनु म मात्रै रहेछु फेरि, अनि मलाई फोन गर्छन् त्यो कहाँ हो, कसको काण्ड हो, के हो भनेर धेरैले फोन गरे मलाई।
उठायो। धेरैले फोन गरे।
अब काण्ड चाहिन्छ नि त बजारमा, त्यो हेर्ने बित्तिकै लु के हो गोपाल सर, लु भनिदिनु पऱ्यो, कहाँको हो यो भन्छन्।
ए
कसैलाई थाहा रहेनछ फेरि यो कुरा, दुई चारजनादेखि बाहेक गोप्य
गोप्य, यो त अस्ति म सुतिरहेको थिएँ भने त्यति बेला दिउँसो सुतिरहेको थिएँ, अनि खत्री सर थाहा पाउनु भयो जुत्ताको माला लाएर कालो मोसो दलेछन् नि केटाहरूले भनेर मलाई त पौरख गरे जस्तो फोन गरेँ हेर्नुहोस्।
फोन गरे।
अनि म फेरि त्यो एकदमै गाह्रो भइरहेको थियो, इन्डियाबाट भर्खर आएको थिएँ नि त। अनि यो जेसुकै दलुन मलाई राख्नुहोस् तपाईँ फोन भनेर राखेको, पछि उनीहरूले फेरि भिडियो ल्याएर देखाए, फेरि पौरखै गरे जस्तो नि। अनि मलाई के भने तिमीसँग हिम्मतै छैन यो भिडियो हाल्ने भने, देऊ होइन, हाल्ने नहाल्ने त मलाई थाहा छ, पहिला भिडियो चाहिँ देऊ भनेको दिएनन्।
यार
अब ठिकै छ,
त्यो हेरौँ के होला साथीभाइ, ठिक छ।
साथीभाइहरू त्यस्तै हो,
अब त्यो भिडियो धेरै खिचे, अरू साथीहरूले पनि खिच्या रहेछन्, खैर छोडिदिउँ, धेरै त होइन, दुई चारजनाले खिच्या रहेछन्, खैर छोडिदिउँ।
धेरैले खिचाएको छ।
अब के छ चुनाव
अनि के अब चुनाव त अनि सूर्य बिहान त इलामबाटै उदायो होइन, अब बेलुका त अस्ताइसक्यो, तर इलाममा के भन्छ डल्लेधुरातिर कता गएर अस्तायो के होला सर?
उदायो। अब मैले पनि त्यहाँ पाइन्छ, मजाले पाइन्छ।
अब त कुरा गर्न पाइन्छ नि होइन? अब मौन अवधि मनी अवधि दुइटै सक्यो होइन?
मैले त्यहीँ मेरै साथी स्वयं त्यहाँका भोटरहरूसँग तपाईँले पनि चिन्नुहुन्छ, उहाँहरूलाई फोन गरेँ।
के छ तपाईँले पनि चिन्नुहुन्छ, भेटेको साथी मैले भेटाएको थिएँ होला, त्यहाँका साथीहरू हुनुहुन्छ क्या।
मैले चिन्ने कसरी चिन्छु मैले? कहाँ भेटाउनु लगेर तपाईँले अनिखेरि खालि बिहामा छुट्टै राखेर भात मात्रै खानिदिनु भयो।
होइन होइन, त्यो त पनि हो, अरू अरू साथी काठमाडौँमा आउने मिडियाका साथी अहिले त्यहीँ गएर काम गरिरहेका, खेती किसान गरिरहेका साथीहरू छन्, तिनीहरूसँग पनि मैले कुराकानी गरेँ।
ए
के छ अवस्था भन्दाखेरि घन्टीले सान्त्वना पुरस्कार चाहिँ पाउँछ है भने के।
अघि बोधराजीले पनि त्यही भनेर गए, घन्टीले सान्त्वना, बोधराजीले पनि त्यही भनेर गए।
सान्त्वना पुरस्कार पाउने भयो होइन।
तपाईँलाई कस्तो आनन्द आयो है, मन हल्का भयो होला के घन्टी हार्ने भयो भनेपछि त।
होइन किन होइन, त्यस्तो त आनन्द कसैले हार्नुमा हामीले रमाउनु पनि छैन, कसैले जित्नुमा दुःख मनाउ गर्नु पनि छैन, रिसडा हामी कसैको छैन होइन। हामीलाई चाहिँ चुनाव खर्च कसैले दिए पनि होइन। तर त्यहाँको परिस्थिति चाहिँ के रहेछ भन्दाखेरि अब घन्टीलाई अझ योचोटि विश्वास गर्ने ठाउँ भएन भन्ने कुराहरू गरे के, आधार भेटिन। हुन त हामीले मत परिवर्तन गर्न त खोजेकै हौँ होइन, चाहेको पनि हो, मैले नै हाल्छु भनेर एमालेको त्यो मान्छे कट्टरमा एमालेको हो, म एमालेको पनि हाल्छु भन्ने त चाहेको हो, तर विश्वास गरिहाल्ने ठाउँ यो वर्ष योचोटि भएन, हार्ने कन्फर्मै देखियो, त्यही भएर हामीले मत परिवर्तन गरेनौँ भन्ने साथीहरूले कुरा गरे।
भनेपछि घन्टीले जित्दैन त्यसो भए। ए
र अरूको धेरैको आँकडा पनि त्यही छ। अब त्यो हामीले अस्ति सेतो खबर सेतो पार्टीको कुरा गऱ्यौँ, उहाँलाई पनि त्यसमा पनि तेस्रो स्थान नै सुरक्षित गर्नुभएको थियो उहाँले।
र पहिलो स्थानमा को थियो सेतोपाटीको?
अब कहिलेकाहीँ चाहिँ अब तपाईँको के अरे त्यो उसले पनि उ गर्न सक्छ है, तेस्रोबाट चौथो पनि पुर्याउन सक्छ, तर तेस्रो चाहिँ ढुक्क नै छ जस्तो लाग्छ मलाई।
अनि सेतोपाटीको पहिलो स्थानमा को थियो? घन्टी होइन, चौथो रे, सान्त्वना पुरस्कार मात्रै रे।
तेस्रो स्थान चाहिँ होला, चौथो पनि होइन, चौथो पनि पुग्ने सक्ने सम्भावना चाहिँ छ, तर मेरो मनले अहिले तेस्रो चाहिँ भन्छ।
तपाईँको मनले त्यसो
मेरो मनले अब पहिलो र दोस्रो त एमाले र काङ्ग्रेसकै हो, एमालेलाई नै दिने भए त्यहाँका धेरै जस्तो मतदाताले। किन भन्दाखेरि अब एक त राजनीतिक सङ्गठनको हिसाबले पनि पकड होइन, दोस्रो नयाँ मान्छे, अहिले खोजेको त मान्छेले नयाँ हो नि त, युवा खोजेको, युवा पनि छन् तिनी होइन। अब तपाईँको योभन्दा अगाडि उहाँको चाहिँ सुभाष नेमाङले केही न केही त गरेको पनि होला। यी यावत कुराले गर्दाखेरि चाहिँ उहाँको चाहिँ सम्भावना बलियो भन्ने कुरा चाहिँ अहिलेसम्म देखिएको छ। अब खैर अब भोलि बेलुकासम्म अथवा भोलिसम्म यसको परिणाम चाहिँ आउला
आज बेलुकाबाटै गर्न सुरु गर्ने रे भन्ने सुन्यो।
गरे भने छनक त बिहान हुँदा हुँदाखेरि थाहा हुन्छ के हो कसो भन्ने कुरा चाहिँ त्यही नै हो।
पहिलो चाहिँ कसले हुन्छ सर? सान्त्वना मात्रै भने हुन्छ त। पहिलो
अब 66,000 मत झरेछ टोटल, 66,000, 1,57,000 कति 800 कतिमा होइन, 66
टोटल 1 लाख कति थियो अरे नि? होइन 57 होइन, 1 लाख चान्चुन मात्रै
1 लाख होइन, 1 लाख अझ बढी कति हो यहाँ थियो मसँग।
हेर्नु त एकचोटि।
त्यसो भए तपाईँले अनलाइन खबरमा हेर्नु न त, 1 लाख पर्खिनुहोस् है,
त्यही त, कति प्रतिशत खसेछ मत सर? 58% इलाममा 58% खसेछ मत होइन।
58% घट्यो।
अनि पछाडि
58% खर्चो
इलाम 2मा 1,15,889 मतदाता।
15,000। हो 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 हो। अब यसमा चाहिँ मेरो आँकडा के हो भन्दा 22 देखि 25,000 पहिलो हुनेले अथवा सूर्यले, सूर्य नै पहिलो ठोक्कै हो भनौँ न अहिलेसम्मलाई।
सूर्य पहिलो ठोक्कै। ए सूर्य के भन्छ इलामबाट फेरि उदाउँछ
उदाउने सूर्य इलामबाट हो त, अनि नेपालमा
होइन? राति मध्यरातमा पनि सूर्य इलामबाटै उदाउँछ त्यसो भए
मध्यरातमा पनि उदाउने हो र
होइन? अब भोट गिन्ती सुरु भएपछि
होइन। अनि घोषणा त बिहान हुन्छ नि त, रातभरि गणना हुन्छ, घोषणा त बिहान हुन्छ, बेलुकासम्म लाग्यो भने पनि लगभग छनक त देखिन्छ।
भोलि बेलुका लाग्यो भने के गर्ने नि?
अनि तपाईँको 18 देखि 20,000 सेकेन्ड हुनेको होइन, कति भयो?
रुख
25 र 20ले कति भयो?
25 र 20ले 45 भयो
45 भयो। बाँकी कति रह्यो 66मा। अनि 12 देखि 15,000 तेस्रो स्थान सुरक्षित गर्नेले, अनि चौथो स्थानले तपाईँको 8 देखि 12,000सम्म।
मुढाले।
अनि अरू पनि त छन्, अरूलाई पनि 4-5 हजार त राखिदिनु पऱ्यो सबै गरेर 2-4 हजार।
भनेपछि
अनि बदर हुन्छ कति होइन
मै पनि एमाले सही पनि एमाले हुने भयो इलामबाटै।
भन्ने कुरा देखिन्छ।
भनेपछि ओलीको चाहिँ मिसन 84 सफल हुने देखियो।
ओलीको त मिसन 84 सफल हुने हो। अब हेर्नु न कसरी अब यो नयाँलाई पत्याउने क्या, ब्रेकिङ आउँदैछ, ब्रेकिङ आउँदैछ चुनाव भन्ने नै काम गर्नेले चाहिँ भन्छ ब्रेकिङ आउँदैछ अनि ढुक्का भएर बस्छ, 84 आउँदैछ अनि ढुक्का भएर बस्छ।
किन?
हाम्रो सरकार आउला अनि जेबी के अरे त्यो जेबीलाई पक्डिउँला। 84 पर्ख, चुनाव पर्ख, ब्रेकिङ आउँदैछ, ब्रेकिङ आउँदैछ, ब्रेकिङ आउँदैछ भोलि अब होइन, अब आउँदै होला नि त।
कहिले भोलि न आज राति? ए आज पुलिस आइरहेको थियो यहाँ पुरै, पुलिस आएको छ होइन, अनि पुरै म त ब्रेकिङ न्युज कसलाई समात्नु पो आएछ कि भने, अनि फेरि एकछिन डर पनि लाग्यो, त्यो मध्ये न मलाई पो समात्न आयो कि होइन, हामीलाई कतै समाचार हालेको हिजो फेरि आलोचना पनि गरेको होइन, ल ओहो आयो कि हामीलाई समात्न भन्ने लाग्यो।
हो र, हो नि त। अब भन्नेले गर्छ, भन्नेले गर्छ।
भरे त के हुन्थ्यो, रक्सी समात्न पो आएर रहेछ।
भुक्ने कुकुरले टोक्दैन क्या सर, होला लोकल।
होइन होइन, रक्सी समात्न आएर रहेछ, लोकल रक्सी चाहिँ यता कता कता छ भनेर पोख्न आएर रहेछ कि
अब यहाँ यिनीहरूले समात्ने त अरू त ठुल्ठुला माछा त समात्न सक्दैन, रक्सी तपाईँको के अरे टुम्लेट यस्तै समात्नुपर्छ।
त्यही रक्सी।
अब साँच्चै नै समात्न त अब मलाई त आश गरेको चाहिँ बालेन शाह आउँछन् के, अब समात्छन् भने गृहमन्त्री त बालेन शाह हो के, अब 84 लेखेर राख्नुहोस्।
त्यसो नभन्नु सर, म प्रधानमन्त्रीको एक्सपेक्टेसन गरिरहेको छु, तपाईँ फेरि होइन होइन सर, हुँदैन।
हो होइन होइन, एकैचोटि प्रधानमन्त्री हुँदैन, हुँदैन हुँदैन, होइन।
यो देशमा चाहिने प्रधानमन्त्री भनेको चाहिँ बालेन शाह नै रहेछन् क्या। हेर्नुहोस् सर, त्यो चाउचाउको विषयमा नि काहीँ कतैबाट उजुरी आयो र उनले तुरुन्तै त्यसमा एक्सन लिए।
अब हो हो
खोइ त खाद्य संस्थानले एक्सन लिएको देख्नुभयो, सङ्घीय सरकारले एक्सन लिएको देख्नुभयो?
आँट हुनु पऱ्यो, सास हुनु पऱ्यो, हो रहेछ त, हो एकदम।
कसैले विष हामीलाई बेचिरहेछ भन्दा पनि यो सरकारलाई दुख्दैन क्या, तर बालेनले त कारवाही गरे नि।
त्यो त अकाट्य होइन, म्याक्सिमम् त क्या उसले, त्योभन्दा उहाँको उनै रहेनछ नि त, अधिकारी क्षेत्र नै रहेनछ नि त।
उनको त फेरि म्याक्सिमम् रहेछ 2 लाख, त्यो म्याक्सिमम् 2 लाख रहेछ, अधिकार क्षेत्र त छैन। अनि
त्यही भएर सहकारीको चाहिँ तपाईँको अब यो छानबिन गर्ने बालेन शाहले हो है, अरूले सक्दैन। रवि सबि सिद्धियो।
होइन, अब प्रधानमन्त्री भनेको बालेन शाह हो क्या सर, अरू त म त देख्नै चाहन्न।
अब गर्ने होइन प्रधानमन्त्री होइन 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 बुझेँ, अब प्रधानमन्त्री नै हुने त म भन्दिनँ, त्यति धेरै आशा त राख्दिनँ, तर गृहमन्त्री चाहिँ हो क्या।
होइन, प्रधानमन्त्री नै हो क्या सर।
कराब झ्याप बार्ने भनेको चाहिँ अब कसले हो? बालेनले। अब बालेनको आश गरेर बसौँ होइन। अब यहाँ यो कति यो सरकारीमा अनियमितता गरेका मान्छेहरू, ब्रेकिङ ब्रेकिङ भन्दै हिँड्ने मान्छेहरू होइन, तिनीहरूलाई समात्ने भनेको कसले हो? बालेन शाहले नै हो कि गृहमन्त्री भएर। कुरो बुझ्नु हो नि। अब आशा हामी बालेनको गरेर बसौँ 2-4 वर्ष होइन, अरूको पछाडि लागेर कराएर चिच्याएर होइन निराश हुने काम चाहिँ नगरौँ जस्तो लाग्छ मलाई। तपाईँको के हो भनाइ, लु भन्नुहोस् त।
अब भनाइ त के भन्नु बिचरा, अब गर्नु त खोज्या हुन्। अब युवराज कँडेलजीले हिजो सिधाकुरा.कममा एउटा के भन्छ अडियो लिक्ड अडियो हाल्नुभयो, हुन त त्यो 2070 सालको हो र त्यसको फैसला पनि बाहिर आइसकेको छ।
आइसकेको छ।
तर एउटा मिडिया हाउसको गोप्य कोठाभित्र अर्को मिडिया हाउसको सञ्चालक, त्यही मिडिया हाउसको सञ्चालक अनि सर्वोच्च अदालतका एकजना सम्मानित न्यायाधीश पनि त्यहाँ गएर, प्रधान न्यायाधीश होइन, न्यायाधीश गएर त्यहाँ कुराकानी गर्नुभएको छ।
प्रधान न्यायाधीश सम्भव छ, न्यायाधीश सम्भव छ त्यो कुरा।
त्यहाँ अधिवक्ताहरू किन सम्भव छैन? प्रश्न त्यो अडियो आयो, हेर्नुहोस् होइन, सम्भव छ छैन नजाउँ, प्रश्न अडियो आयो। त्यस पछाडि आज अन्नपूर्ण मिडियामा देख्नुभयो तपाईँले, रोइ कराई चलिरहेछ त्यहाँ, यो होइन, यो सबै कपोकल्पित हो, भ्रामक हो भनेको छ। अब के त्यसो भए सबै रविमाथिको मात्रै आरोप सत्य हो, अरूमाथिको आरोप चाहिँ सबै भ्रामक हो?
अब त्यस होइन होइन, अब त्यसो भए त्यो जसले स्ट्रिङ अपरेसन गर्यो त्यो मान्छे जिउँदै होला।
कान्तिपुरले लगाएको आरोप चाहिँ सबै सत्य हो, त्यही मान्छेले त दिएको हो अडियो, त्यहाँ नाम काटेको छ उनको, किनभने उनी सरकारी ऊ होलान् होइन।
त्यही त होइन, हो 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 है,
सरकारी गवालाई मिसइन्टरप्रेट गर्नको लागि बोलाएर एउटा गोप्य कोठामा न्यायाधीश समेत बसेर त्यसरी गर्नु भनेको योभन्दा ठुलो के भन्छ, ठुलो अपराध केही पनि होइन क्या। तर के गर्ने, अब हाम्रो जनता कति मूर्ख छ भने जनतालाई त प्राइड चाहिएको छ क्या, जनतालाई ऊ हिन्दू धर्म चाहिएको छ, जनतालाई ऊ क्रिस्चियन खेद्न परेको छ होइन, जनतालाई के भन्छ भात पाओस् नपाओस् छैन, यस्ता भ्रष्टाचार कुनै गोप्य कोठामा होस् नहोस् मतलब छैन कि, जनता मूर्ख हुन् क्या।
बुझेँ बुझेँ।
त आज त्यो युवा जो तपाईँसँग हिँड्छ नि, त्यो युवाले आज यो विषयमा कुरा गरे,
होइन, अब सबैले गर्छन् भन्ने होइन, आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा हुन्छ कि।
मतलबै छैन क्या यहाँ। तर सुन्नुहोस् न, अदालत भनेको एउटा यस्तो सम्मानित मन्दिर हो नि, हामीले जहाँबाट न्यायको आश गर्छौँ क्या, त्यहाँको न्यायाधीश द्वय नै चाहिँ कुनै गोप्य कोठामा एउटा गोप्य सेटिङमा गोप्य भेटघाटमा संलग्न हुन्छ भने योभन्दा घटिया कुरा केही हुन्छ सर?
अब यदि त्यस्तो होइन भने चाहिँ नि, त्यो होइन भने त अब साइबरमा जाला त्यो कुरा केस होइन,
होइन, साइबरमा नै हाले रे, सबैमा हाले रे, सुन्नुहोस् न।
ठिक छ।
तर मैले कुरा चाहिँ अचम्म लागेको के भने अडियोसहित सम्प्रेषित सामग्री हटाई जवाफ पेस गर्ने सम्बन्धमा भनेर प्रेस काउन्सिलले राखेको छ होइन। यहाँ के भनेको छ भने म पढेर सुनाउँछु ल। प्रस्तुत विषयमा तपाईँद्वारा सम्पादित सिधाकुरा.com एक्सक्लुसिभ 400 बढी भ्रष्टाचारका मुद्दा डिसमिस गराउन सर्वोच्चका न्यायाधीश सहभागी बैठकको स्टिङ अपरेसन कैलाश सिरोया र क्याप्टेन रामेश्वर थापा पनि जोडिए शीर्षक राखी सम्प्रेषित अडियोसहितको सामग्रीको सम्बन्धमा अन्नपूर्ण मिडिया नेटवर्क अध्यक्ष श्री रामेश्वर थापा गते उजुरी दर्ता भएको छ द्वारा उजुरी दर्ता भएको छ, जसमा समाचारमा भएका सम्पूर्ण सामग्री पूर्वाग्रहका लागि सिर्जना गरेको भाइरल र सनसनीपूर्ण बनाउन चाहेको भ्रमपूर्ण पात्रहरू के भन्छ, कथित पात्रहरू उभ्याई नक्कली नाटक गरी 100% झुटो बनाई। सर यस्तो नाटक मञ्चन कहीँ हुन्छ?
जाउँ न, हेर्दै जाउँ न।
होइन, के अरे पूर्वाग्रहका लागि सिर्जना गरेको के पक्ष है, एकैछिन। पात्रहरू उभ्याई नक्कली नाटक गरी 100% झुटो बनाइएको र जीवनभर निष्पक्ष न्याय सम्पादन गर्न तल्लीन न्यायमूर्ति तथा सम्मानित सर्वोच्च अदालतको सम्मानित संवैधानिक बेन्च समेत मुछी नेपालको लोकतन्त्रका लागि तथा सदा के लागि परिरहेका हामी अन्नपूर्ण पोस्ट तथा कान्तिपुर मिडियाको मान मर्दन गरी पत्रकारिताको पराकाष्ठा नागेको सूचित गर्न चाहन्छु भनेर उहाँले त्यसरी हाल्नु भएको रहेछ। अनि यहाँ के भनेको छ भने पत्रकार तथा सञ्चार माध्यमले सत्य, तथ्य र सन्तुलित समाचार सामग्री सम्प्रेषण गर्नुपर्ने, कसैलाई अनुचित लाभ वा हानि पुग्ने नियत राखी पत्रकारिताको पेसागत मर्यादा प्रतिकूल कार्य गर्न नहुने, कुनै पनि आधारमा कसैमाथि भेदभाव हुने वा घृणा उत्पन्न गर्ने समाचार सम्प्रेषण गर्न नहुने, कुनै पनि प्रविधिको अदृश्य प्रयोग गर्न नहुने, गल्ती एवं त्रुटि भएको जानकारी हुनासाथ यथाशीघ्र सच्याउनु पर्ने पत्रकार आचार संहिताको व्यवस्थाबारे यहाँलाई अवगत नै छ। अत रामेश्वर थापा पनि जोडिए भन्ने आरोप लगाई सम्प्रेषण भएको सामग्रीमा रामेश्वर थापाले जोडिएको तथ्यगत आधार पुष्टि हुन सकेको छैन। तथ्यगत आधार प्रमाण बिना नै व्यक्ति र सम्मानित संस्थाको मर्यादा प्रतिष्ठामा आँच आउने गरी समाचार गर्नु आचार संहिताको गम्भीर उल्लङ्घन। यहाँनिर सुन्नुहोस् न एकछिन, प्रेस काउन्सिलले के चाहिँ उ गरेर तथ्यगत आधार भेटेन भनेको छ क्या? जस्तो अघि मैले हेरेँ, उनले सम्पादकीय युवराज कँडेलले फेरि अर्को भिडियो हाल्नु भएको छ होइन। उहाँले के भन्नुभएको छ भने हिजो बिहान उहाँहरूले अडियो उ गर्नुभयो, बेलुका उहाँहरूलाई यो पत्र आयो होइन, बिहान अन्नपूर्ण पोस्टले यो पत्रसहित समाचार छाप्यो होइन।
छापियो।
तर प्रश्न चाहिँ के हो भने प्रेस काउन्सिलले के चाहिँ त्यस्तो साइन्टिफिक फरेन्सिक टेस्ट गर्यो त्यो अडियोको, त्यसले चाहिँ त्यहाँ रामेश्वर थापा जोडिएको, कैलाश सिरोहीको आवाज हो होइन, त्यहाँ भएका न्यायाधीश द्वय होइन आनन्दमोहन भट्टराई हुन् होइन भन्ने कुरा चाहिँ कसरी क्लियरिफाई गर्नु सक्यो त?
हो, त्यहाँ त आवाज हो हो हो
त्यसको त तथ्यगत अब जाँच हुनु पऱ्यो नि त, यसको स्पष्ट, यसको त न्यायिक के भन्छ ऊ हुनु परेन। तर भिडियो हटाऊ भनेर निर्देशन गरेको छ प्रेस काउन्सिलले, अनि कसरी हटाउने त?
उहाँले हटाउनु पनि भएको छैन एउटा त होइन, हटाउनु भयो, हटाउनु भएको छैन होइन।
छैन, हटाउनु भएको छैन, छैन, हटाउनु भएको छैन।
42,000 92,000ले हेरेछन्। अब के हो भने नि त्यहाँ त मान्छे हो छ कि छैन भन्ने कुरा पनि त्यो जो स्ट्रिङ अपरेसन गर्ने मान्छेले उहाँ चाहिँ अर्कोले चिनाएको छ, फलानु उहाँ, फलानु उहाँ, फलानु उहाँ, उहाँहरू त बोल्नु पनि भएको छैन। सिरुया छैन छैन
के के को त छ त आवाज, होइन सिरोहीको छैन, उसको छैन, होइन क्याप्टेनको छैन, तर अरू कसो छ त?
छैन। अरू एउटा त्यही वकिल, त्यो टिमको वकिल एउटा चाहिँ त्यो वकिल नै बोलेको छ बढी, त्यो के नाम छ त्यहाँ। त्यस पछाडि यिनै व्यक्ति एकजना काफ्ले पनि बोलेको छैनन्, काफ्लेलाई भेट गर्नु यताउति के के भनेको छ के हो, तिनजना बोलेका छन्।
एकजना काफ्लेजी पनि बोलेका छन्, होइन सुरेन्द्र काफ्ले भन्ने पत्रकार चाहिँ त्यहीँ छन् होइन, उनले के भन्छ हाम्रो भेटघाट भयो हो भनेर त्यहाँ भनेका छन् होइन।
त्यहाँ गएका छन्।
त्यो सबै टेस्ट त फरेन्सिक टेस्ट गर्न सकिँदैन त?
हो हो। अनि अर्को चाहिँ त्यो अधिवक्ताको कुरा पनि छैन त्यहाँ, नाम मात्रै भनेको छ, उनी पनि बोलेका छैनन् होइन। अब यदि त्यस्तो हो भने त उनीहरूले पनि त्यतिखेर पनि त बोल्थे, त्यहाँ लगेको मिटिङमा उनलाई कन्भिन्स गराउन, अनि उनीहरू बोल्दैन थियो होला नि त, पक्कै बोल्नुपर्ने हो, किन बोलेन त? त्यत्रो मिसन नै त्यही थियो, उसलाई फकाउनु होइन, उसलाई त्यहाँ भेट गराउनै भनेर लगेको भनेको छ नि त, तपाईँलाई म फलानासँग भेट गराउँछु भनेर। अनि त्यहाँ किन बोलिएन त? किन दोहोरो संवाद भएन? दोहोरो संवाद हुनुपर्थ्यो नि त, एक शब्द पनि छैन है फेरि, छैन त।
एक शब्द बोले होइन,
उहाँ फलानालाई चिन्नुहुन्छ, उहाँ सिरोहिया, उहाँलाई चिन्नुहुन्छ क्याप्टेन, उहाँलाई चिन्नुहुन्छ अधिवक्ता, उहाँलाई चिन्नुहुन्छ चलेन्द्र। नमस्कार नमस्कार मात्रै भन्नुभयो भनेको छ। त्यो नमस्कार नमस्कार भनेको पनि खासै खास अडियो स्पष्ट सुनिँदैन, जति दुईजनाको स्पष्ट सुनिन्छ होइन। अनि किन त्यहाँ त डिल गरेका कुराहरू आउँछ, फकाएका कुराहरू हुन्छ होइन।
अनि डिल गरे त्यहाँ त भने सोधेकै छ त स्पष्ट, तपाईँले त्यहाँभित्रको कुरा के भनिदिनुहोस् न हामीलाई, त्यति जान्नको लागि त बोलाएको रहेछ नि त।
एउटाले भन्यो त्यो, अनि त्यसो भए त्यतिखेर किन त्यहाँ साँच्चै राख्नु पर्थ्यो र? त्यहाँ किन उसलाई लानु पर्थ्यो? त्यो एकजना वकिलले काम गरिहाल्थ्यो, किन भेटाउनु पर्थ्यो उनीहरूलाई उसँग?
होइन त्यसको टेस्ट हामी फेयर टेस्ट गरौँ न, फेयर टेस्टको माग सुन्नु, फेयर टेस्टको माग गर्नु पाउने कि नपाउने त?
हो, अब यहाँ एकदमै ठिक छ, हो पक्का पाइन्छ। अब यो त टेस्ट हुन्छ पक्कै पनि, यो काण्डका अडियो आएपछि।
यसमा जसरी रविलाई दोष लाग्यो नि त, अब त्यो न्यायाधीश द्वयले पनि त राजीनामा दिनु पऱ्यो नि,
हो होइन, अब बुझेँ पऱ्यो।
होइन दिनु पऱ्यो कि परेन?
रवि पहिले रविले दिनु पऱ्यो, किनभने यो त्यस पछाडि उहाँले दिनु पऱ्यो, रविले दिनु पऱ्यो।
त्यही त पहिला रबिले दिनु पऱ्यो, अनि त्यो न्यायाधीशले पनि दिनु पऱ्यो।
अब यो सिधा सिधा यो सिधा कुरा भन्ने सरासर सिधा रविको मान्छेको यो पद टिम नै पनि टिमको हो।
रविको मान्छे नभन्नु न, रविकै टिमको युवराज कँडेलको हो भने किन घुमाएर भन्नुहुन्छ?
अब यो लगानी पनि हाम्रै गृहमन्त्रीकै होला सायद होइन।
त्यो उताबाट ग्यालेक्सी बन्द भएपछि यता नारी चलाउन थाल्नुभयो, यता सीता कुरा चलाउन थाल्नुभयो त्यही ब्रान्डमा होइन। अब अर्को कुनै दिन सिधा कुरा टेलिभिजन भनेर पनि आउन सक्ने सम्भावना चाहिँ प्रबल छ होइन। त्यो टिम एउटै हो। अब यहाँ चाहिँ सबै रविको बचाउमै सबै कुराहरू आइरहेका छन्। हिजो तपाईँको त्यो उसकोमा सुन्नुभयो होला नि, के अरे त्यो सहकारी पीडित सम्बन्धी अध्यादेश के के ल्याउने भन्ने कुरा भयो, अनि पीडित गएर चाहिँ के गरे अरे त्यहाँ उसलाई चाहिँ सम्मान गर्न पुग्यो अरे भन्ने खालका समाचारहरू पनि आइसकेका छन् यहाँ, कन्ट्रोभर्सीका कुराहरू।
धन्यवाद।
खैर यी सबै हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा यो पुरै पुरापुर रविको।
होइन, तर एउटा कुरा सुन्नुहोस् न, यो आइसके पछाडि पत्रकार ती काफ्लेले चुनौती दिएका छन् होइन, बार नेपाल बार यसमा किन बोल्नुपर्ने, बार बोल्न थालिसक्यो होइन। अनि त्यस पछाडि अब रामेश्वर थापाले पनि विज्ञप्ति जारी गरिसकेका छन् होइन।
ए नारायण, अब यतातिर किन लाग्नु, रविले छानबिन गरे हुँदैन यो काण्डमा?
अब त गर्नु पर्यो त,
गर्नु पर्यो त। अनि बाध्य छन् त उनले, गर्नै पर्यो, उनले एकदमै छानबिन गर्नै पर्यो, पक्कै छानबिन गर्नु पर्यो।
अब सिआइबीले त तुरन्त छानबिन गर्नु पर्यो होइन। तपाईँलाई सुन्नु, चोलेन्द्रले भने तपाईँलाई थाहा छैन, हरेक मुद्दामा टाङ अडाउन आउने, त्यो पनि कहाँ भने थाहा छ, संसदीय समितिमा बनेको।
बुझेँ।
कैलाश सिरोयालाई बरु प्रधान न्यायाधीश बनाइदेऊ न, हरेक मुद्दामा टाङ अडाउन आउने, हरेक मुद्दामा हिस्सेदारी माग्ने। एउटा देशको प्रधान न्यायाधीशले भन्दाखेरि पनि यो कुरालाई सिरियसली लिँदैन भनेपछि कति पावरफुल मान्छे होला कि त्यो, सोच्नु त।
अनि यो के अरे यो टिममा पनि त ऊ पनि त उपस्थित भएको भन्ने थियो अरे त्यतिखेर होइन र?
यही त छ त, त्यही पुरै त्यही त हो।
अनि मिलोमतो त रहेछ त, सबैको त्यहीँ एउटै रहेछ त। सिरोहीलाई मात्रै किन भन्ने हो नि, त्यही टिममा रहेछन्, त्यही ग्रुपमा रहेछन्,
को चोलेन्द्र पनि यसमा छन् र?
छैन नि त।
छैन, कहाँ चोलेन्द्र
ल चोलेन्द्रको पनि नाम आएको छ त त्यहाँ होइन र?
त होइन, चोलेन्द्र कहाँ नाम आउँछ? चोलेन्द्रले चाहिँ यो चोलेन्द्रका मान्छेले चाहिँ यो सबै यसरी
सेटिङ गरेको हुन् भन्ने कुराहरू आएको छ होइन। उहाँ हुँदाखेरि उहाँ पनि हुनुहुन्छ कि के के भन्ने त्यो ठ्याक्कै उहाँ उपस्थित हुने भन्ने नभए पनि
उसो भए चोलेन्द्र सहित उनीबाट पालित पोषितहरू यहाँ जोडिएका छन् भनेर फेरि प्रश्न सोधेको छ। हेर्न, फेरि प्रश्न सोध्ने पनि तरिका यहाँ यो अन्नपूर्ण पोस्टमै प्रकाशित भएको है।
हो
यो जो व्यक्ति के अरे यी वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेतीको उसमा छन्, हेर्नुहोस् है। पक्का, किनकि उसले अदालतको कुरा पनि बुझोस्, पेशीको कुरा पनि बुझोस्, मुद्दाको कुरा पनि बुझोस्, अनि मिडियाको कुरा पनि बुझोस्। यहाँ त्यो फैसला गरे न्यायाधीश, मिडियाकर्मीहरू जो जो महाभियोग विरुद्ध उत्रिएकाहरू र अहिलेको घटनाक्रममा खास कुनै पत्रिका विरुद्ध बोलिरहेकाहरूलाई पनि ठेगान लगाउने हिसाबले एक तिर धेरै शिकार गर्न खोजिएको भन्ने म ठान्छु भनेर उहाँले बोल्नुभएको छ कि।
हो। अब यहाँ किन चाहिँ हाइलाइट चाहिँ तपाईँको सिरोहिया र यता क्याप्टेनलाई गरियो भन्ने कुरा पनि छ कि?
यहाँ फेरि हेर्नु, त्यति धेरै शक्तिशाली मान्छेबाट भविष्यमा असुरक्षा पनि होला नि त अरे के प्रश्न क्या, थप प्रश्न अधिवक्ताज्यूलाई। अनि मिडियाको यो हदको ट्रायल गर्नेले हामीमा भौतिक आक्रमणको पनि खतरा छ अरे। भनेपछि तपाईँ अलिकति बुझ्नुहोस् क्या, हावा नचलिकन पात चाहिँ हलिँदैन सर होइन।
हलिँदैन
हावा कतै चल्यो, तर यो हावाको चाहिँ निष्पक्ष छानबिन हुनु पर्यो। अब नेपालको हावा दूषित भए पनि
होइन, अब होइन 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 अब यो छानबिन किन हुन्छ भन्दाखेरि पक्कै पनि यिनीहरूले पनि छोड्दैनन्, त्यो अडियोको प्रमाणिकता के हो भन्ने कुराहरू आउँछ। अब यो रविले नै लगाएको पनि हुन सक्ने एक त्यो तपाईँको उसले मात्रै यो सासले यो भिडियो बाहिर निकाल्न सके हो जस्तो लाग्छ तपाईँलाई?
युवराज कणेलको, युवराज कणेल एक्लैले त कहाँ सक्छन् त।
अनि रवि लामिछानेको होइन?
अनि तपाईँको सुन्नुहोस्, फेक अडियो भइदिए भए आफूले के भन्छ स्क्रिप्टमा फिल्म लेखा हो, फिल्म बनाएको हो
हो, त्यसो भए आउनु पर्यो, देखाउनु पर्यो हो भने
भनेको छ नि त उसले कोर्टमा कहाँ दिनुपर्ने हो, म सम्बन्धित ठाउँमा मेरो स्रोतको गोपनीयता कायम राखेर, म स्रोतप्रति विश्वास छु, स्रोतको गोपनीयता कायम राखेर कुन ठाउँमा हाजिर हुनु पर्यो म हुन्छु भनेर उनले बोलेका छन्।
ठिक छ। हो। अब त्यो तपाईँको त्यो केसमा सरकार होइन ठिक छ।
उनले भिडियो हटाउँदैन भने है।
अब त्यो पनि मान्छे पनि त पत्ता लागिहाल्छ। तपाईँ हामीले खोज्दै भने त्यो जसले रेकर्डिङ गर्यो नि त्यो स्ट्रिङ अपरेसन गर्ने रहेछ, सरकारी चाहिँ तपाईँको गवाह रहेछ, त्यो केसमा को थियो भन्ने कुरा त हामी अनि त्यो उसको हाकिमको भन्ने कुरा पनि छ त्यहाँ होइन। उसलाई चाहिँ रिपोर्टिङ गरे पनि छन्, त्यो को मान्छे भन्ने त आजको भोलि थाहा हुन्छ, त्यो ठुलो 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 कुरो पनि भएन होइन।
हाकिमलाई रिपोर्टिङ गरेको कुरा पनि छ नि, थाहा भइहाल्छ। अब तिनलाई कता कता अब उ गर्न थाल्छन्। तिनको ज्यान चाहिँ मलाई देखिन्छ, तिनको ज्यान चाहिँ अब सुरक्षित छ जस्तो लागेन क्या मलाई।
हो, त्यही भएर यस्तो यस्तो छ साँच्चै नै एकदमै दुईवटा कुरा भए। अब साँच्चै नै यस्तो हो भने त हामी यसको घोर भर्सना गर्छौँ, यस्तो हुनै दिनुहुन्न होइन, यस्तो सेटिङ हुँदो रहेछ होइन।
होइन सुन्नु सुन्नु एकछिन, तपाईँलाई लाग्यो कि अब रविले गराए मान्छे ती फटै हुन्, यिनले यस्ता यस्ता काम सहकारी पनि ठगेकै हुन्, यिनले यस्ता यस्ता फटा काम गर्छन् भन्ने लाग्यो होला।
हो,
तर यो फिल्मको स्क्रिप्ट चाहिँ आयो कहाँबाट त ठ्याक्कै त्यही केसमा मेल खाने गरी।
बुझेँ। दुईवटा कुरा आयो क्या, इन्ट्रेस्टिङ छ नि त यो। यदि यो फेक हो भने पनि कस्तोसम्म हुँदो रहेछ त, युट्युबबाट के केसम्म चलखेल हुँदो रहेछ, कसरी परिचालित गरिँदो रहेछ, बदला कहाँसम्म हुँदो रहेछ, यसमाथि कणेलले बोल्छ नि त, यसमा कसको हात छ भन्ने कुरा सबै बोल्छन् भोलि। यो यताको पनि दृश्य देखिन्छौँ हामी, यताको दृश्य पनि देख्छौँ। हामीलाई त के छ, हामीले त हेरेर रमाउने हो बिचमा होइन? त्यही भएर हामीलाई कुनै टाउको दुखाइ छैन,
अनि फेरि यस्तो के तपाईँ फेरि होइन होइन यस्तो के होइन, एकछिन एकछिन एकछिन, तपाईँ चाहिँ त्यो प्राइमेरी जजमेन्ट नै तपाईँ के भने यो फेक हो भन्नेतिर गयो क्या तपाईँको प्राइमेरी जजमेन्ट होइन।
कसैको डिफेन्समा लाग्नु पनि छैन, कसैलाई स्वीकार गर्नु पनि छैन, होइन? होइन।
एकछिन एउटा कुरा, तर हामीले यो पाटोलाई किन हेरेनौँ कि जुन एलिगेसन एउटा सिटिङ तपाईँको प्रधान न्यायाधीशले लगाएका थिए, यद्यपि उनीमाथि महाअभियोग लागेको थियो, एकजना निवर्तमान प्रधान न्यायाधीशले लगाएका थिए, सबै के भन्छ मुद्दामा सेटिङ, बरु तिनीहरूलाई बनाइदियो प्रधान न्यायाधीश भनेको कुरा, त्यो पनि संसदीय समितिमा रेकर्डेड छ, त्यो कुरामा हामी किन गौर गर्दैनौँ होइन?
हो
अनि यसरी मुद्दामा चलखेल गराउन खोज्दाखेरि सर्वोच्चकै एकजना न्यायाधीश होइन, सिटिङ एकजना न्यायाधीश चाहिँ यसरी बस्छन् भने यो कुरा यदि सत्य हो भने भन्ने एङ्गलबाट चाहिँ किन हेर्दैनौँ?
भने एकदमै। अब त्यसो भए बुझेँ, एकदम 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 बुझेँ मैले।
यो त गम्भीर होइन, लोकतन्त्रमाथिको के भन्छ ऊ भने के अरे हुन त कता चुनाव हारे पनि लोकतन्त्र खतरामा पर्थ्यो, धरापमा पर्थ्यो होइन, तर यो फेरि यत्रो सेटिङमा बस्दा चाहिँ लोकतन्त्र धरापमा पर्दैन कि फेरि।
हो, होइन होइन, एकदमै एकदम। अब यहाँ चाहिँ न्यायाधीशबाट पनि के तिनीबाट के मोहनबाट पनि तपाईँको विज्ञप्ति आएको छ। अब दुइटै मिडियाले गरे, मिडिया सोसाइटीले पनि आज मिडिया सोसाइटीले
त्यति आत्तिनु पर्ने कारण चाहिँ के हो तपाईँ भन्नुहोस् न। एउटा फेक न्युज भएको भए साइबर क्राइममा उजुरी दिएपछि, अदालतमा के भन्छ उजुरी दिएपछि यति आत्तिनु पर्ने कारण के थियो?
बुझेँ, मिडिया सोसाइटीले पनि खण्डन गर्यो, यता पत्रकार महासङ्घका कुराहरू पनि आए, सबै आए।
मिडिया सोसाइटीले भने फेरि मैले आज फर्स्ट टाइम सुने मिडिया सोसाइटी भने के रहेछ भनेको, यहाँ चाहिँ मिडिया सोसाइटी भने के रहेछ भनेको फेक न्युज बनाएर स्थापित मिडियाबारे भ्रम फैलाइयो भनेर मिडिया सोसाइटीले लेख्यो।
हो, त्यो भनेको चाहिँ ठुल्ठुलाहरूको
तर मिडिया सोसाइटीले के न्युज लेखेर के फेक न्युज कसले लेख्यो, के न्युज लेख्यो भन्ने चाहिँ हालेन क्या, किनभने तिनीहरूकै मानमर्दन हुन्छ भनेर क्या।
फ्याक्ट एकदमै फ्याक्ट चेक के हो भन्ने कुरा कसैले नगरिकन उ गरे भन्ने कुरा। अनि फेरि यही समयमा यत्रो वर्ष पछाडि, 7 वर्ष पछाडि यो केस किन आयो, त्यतिखेरै नै किन गरेनन् होइन?
त्यो त जसले अडियो दियो त्यसले भर्खर दियो,
त्यसको उद्देश्य के हो होइन?
अब उसले होइन त्यति बेला अब मुद्दा हारिहाले, मुद्दा हारेपछि सक्यो, अब त्यस पछाडि उनलाई अडियो काम भएन, उनले अडियो पासन गरिदिए,
यी धेरै कुराहरू आउन सक्छन् के। त्यतिखेरै दिएको भए हुन्थ्यो ताजा ताजै
त्यसलाई दिएर कसले काम गर्ने थियो, कसले गर्ने, कोसँग हिम्मत छ सर, कोसँग हिम्मत छ ल कान्तिपुर विरुद्ध बोल्ने?
होइन? जे
देशको एकजना निवर्तमान प्रधान न्यायाधीशले सकेनन् उनीसँग लड्न, गोपाल पराजुलीले सकेनन्,
ए भनेपछि हाम्रो कणेलदेखि बाहेक अरू हिम्मतवाला कोही पनि छैनन् होइन बोल्ने?
कडेलसँग अहिले बिचरा दाइले के भन्छ गृहमन्त्री छन् र अलिकति हिम्मत गरे, नत्र उनले पनि सक्दैनन्, सक्दैनन्, विश्वास गर्नु सक्दैनन्।
हो भनेपछि अनि त्यतिखेर पनि सिधा कुरा चलाउँथे त तिनीले, रवि लामिछानेले पनि सकेनन्, किन दिएनन्?
कसले? अनि त्यहाँ गयो नि त, दिएनन् नि त त्यहाँ।
आँट त थियो,
त्यहाँ दिएको भए तिनले पनि बजाएनन् होला, कहाँ सक्छन्, तिनले पनि बजाएनन् होला, कहाँ बजाउँछन् भने
बजाएन र सग्गा गर्नुभयो नि त। हो
म त प्रश्न भन्छु। अनि त्यसो भए त त्यो के भन्छ पछि रवि गृहमन्त्रीबाट हात धुन परे पछाडि चाहिँ आत्तिँदै पत्रकार सम्मेलन गरेर तिम्रो छोरा एकछिन तिम्रो छोराको गाडीको एक्सिडेन्टको बारेमा समाचार खोइ भन्न सक्नेले त्यति बेला किन बजाएनन्?
हो, ती मान्छे नि ती मान्छे जो साँच्चै नै यो जसले यो रेकर्ड गरे नि, तिनी नै साँच्चै देशको चिन्ता राख्ने मान्छे, अख्तियारको चाहिँ सरकारी चाहिँ तपाईँको गोवा स्टिङ अपरेसन गर्ने मान्छे हो भने यो मुद्दा फैसला हुनुभन्दा अगाडि नै के गर्नु पर्थ्यो, सार्वजनिक गर्नु पर्थ्यो कि
कसरी हुन्छ? संवैधानिक बेन्चमा उनी थिएनन्, कसरी हुन्छ?
होइन? उनले त त्यो रेकर्डिङ गरेको ल्याएको मिडियाले दिन सकिँदैन थियो, लिक गर्न सकिँदैन थियो।
अनि दिएर पनि अब हेर्छन् त्यहाँ मलाई बोल्न पाइन्छ र सर भनेर सर बोल्ने मौका दिइन्छ,
होइन होइन, त्यहाँ दिएन भने हामीलाई दिनु पर्थ्यो, मिडियालाई दिनु पर्थ्यो भने रवि लामिछानेले बजाउँदैन थिए।
कसलाई दिने भने क्या? मिडियाले कसले बजाउँछ? सिन्डिक अनि मिडिया सोसाइटीहरूले
अनि रवि लामिछानेले चाहिँ के गर्ने, त्यत्रो चाहिँ तपाईँको जनताको लागि भनेर कराएर आएका मान्छे होइन, उनको आँट थिएन होला त्यतिखेर गर्ने, दिएनन् के, लुकाएर राखे भनौँ न।
कहाँ दिन्छ भने? अनि दिएर नि आफ्नै ज्यान कोही गर्न चाहन्छ, आफ्नै ज्यान कोही गर्न चाहन्छ?
अनि यत्रो चाहिँ 400 चाहिँ तपाईँको यत्रो व्यथिति, अनि उनले त्यता पुरै राम्रा कुरा गरेका छन् त अडियो कुराकानी गर्नु। म त हजुर, मैले त यसो नहोस् भनेर राम्रैको लागि गरे हो, म त यस्तो लोभ पनि छैन, लालच पनि छैन भने त्यसरी प्रस्तुत हुने मान्छे। अडियो त सबै राम्रोसँग सुन्नुभयो नि।
अभियसली उनले त त्यो थाहा छ अडियो रेकर्ड गरेर
अनि त्यस्तो मान्छे, राष्ट्रवादी मान्छे, कट्टर मान्छे, नबिक्ने मान्छे, अनि 7-8 वर्षसम्म गुपचुप राखिदिने फैसला भएपछि कति कति अनि कति भयो त?
7-8 वर्ष कहाँ भयो, 3 वर्ष भएको छ, 77 सालको कुरा हो, अनिखेरि भर्खर 3 वर्ष भयो नि, अहिले 80 81
7 3 10 11, 1 4 वर्ष त भयो त। 4 वर्ष भने यहाँ हो, यसले प्रभाव पार्थ्यो नि त त्यतिखेर। यिनीहरू त नाङ्गे धार हुन्थे यी सबैहरू।
केही पार्दैन कि सर? कसरी कसरी माङ्गे झार पार्छ भने कसैले लेख्दैन, कसले लेख्छ भने क्या?
हेर्नुहोस् त, यहाँ यत्रो भ्रष्टाचारी उभिए कति 400 जना होइन?
तपाईँ सुन्नुहोस् न, तपाईँ कस्तो केटाकेटी कुरा गरेको सर? एउटा मिडिया त्यहाँ भनेको छ मिडिया ट्रायल हुन्छ, तपाईँहरूले के भन्छ यो हामीले भनेको मान्नु भयो भने तपाईँहरू विरुद्ध मिडिया ट्रायल हुन्छ भनेर लेखाएको छ हो, भनेको छ हो सुरुमै।
हो हो,
उनले त्यहाँबाट लिक भएको अडियो अरूलाई दिँदाखेरि पत्याउँथे? रवि लामिछानेले 12 भाइको ट्याग लाउनुभन्दा अगाडिसम्म कान्तिपुरले गलत लेख्यो भन्ने कुरा कसैले पत्याउँथे? तपाईँ मलाई भन्नुहोस् त सर, तपाईँहरूले अहिले सोद्धाखेरि तपाईँ के हुन्छ नि, किन किन भन्नुहुन्छ? पत्याउँथे?
होइन, पत्याउँथे।
ठुल्ठुला मिडिया हाउसमा जुन ठाउँमा रवि नै काम गर्थे नि, न्युज 24 लगायत के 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 टेलिभिजनहरू छन् नि, यिनीहरूमा जाँदा पनि कतिले के भन्छ कतिवटा कार्यक्रमहरू प्रसारण नभएको कुरा हामीलाई थाहा छ कि सर?
थाहा छ।
एउटा टेलिभिजन त गएर क्यामेरा लिएर चाहिँ त्यो हामी कहाँ प्लानिङ खिच्न गयो, प्लटिङ, खिच्न त त्यहाँ पुग्यो, फर्केर आउँदाखेरि त बाटोमै भेट भएछ, सक्यो, फुटेज डिलिट भयो।
मिल्यो। हो, भनेपछि यसको अर्थ त्यो त्यतिखेर पनि रवि लामिछानेकोमा पुगेको थियो त्यो
अब पुग्यो पुगेन थाहा छैन, फेरि हाइपोथेटिकल कुरा चाहिँ नगर्नु सर होइन, पुग्यो पुगेन थाहा छैन।
भन्ने, तर बजाएर नि भन्ने कुरा हो। तर पुग्नुपर्छ क्या, पुग्थ्यो, पुग्यो होला जस्तो लाग्छ क्या मलाई। यति राष्ट्रवादी मान्छे रहेछन्, त्यति चिन्ता रहेछ उहाँलाई होइन, नबिकेका मान्छे रहेछन्। अनि यो मुद्दा त फेरि यति त्यो तपाईँको ऊ हुँदै गएको रहेछ, उहाँ सुन पुगेको रहेछ नि त। पहिलोमा त उहाँले जित्नु भएको रहेछ होइन, त्यतिखेर पनि उहाँले चाहिँ अपोजिटमा बयान दिनुभएको रहेछ नि त। त्यहाँ पनि सर्वोच्चमा पनि उहाँले त्यही पनि फकाए पनि उहाँ मुद्दा त हार्नुभयो। त त्यतिखेर आँट गर्नु पर्थ्यो कि, साहस गर्नु पर्थ्यो कि, देशको लागि छाती खुल्ला बनाउनु पर्थ्यो, हिम्मत गर्नु पर्थ्यो।
कसरी खै त अनि कसरी हार्यो त अनिखेरि
सके होइन। अब सेटिङ भयो, त्यो बाहिर आउने बित्तिकै यहाँ त तहल्का मचिन्थ्यो नि त। मिडियामा आउने बित्तिकै एउटा सामान्य मिडियाले लेख्दै पनि
कसरी तहल्का मचिनु भने सर यत्तिकै यस सर तपाईँ यति कुरा गर्नुहोस् कि अख्तियारका प्रमुख राजनारायण पाठकको घुस लिँदै गरेको भिडियो के भन्छ बाहिर जाँदाखेरि कति सनसनी फैल्यो भन्नुहोस् त। तपाईँका केही साथीहरूलाई, त्यो राष्ट्रवादी साथीहरूलाई सोध्यो भने थाहा पनि छैन,
हो
थाहा छ कि थाहा छैन? फेरि तपाईँलाई पनि थाहा छैन होला।
अब ठिक छ, त्यसो भए फेरि नयाँ चिराबाट अनुसन्धान गरौँ नि त गृहमन्त्रीले।
हो त्यही त गरि त रहेको छ त, अनि त्यही गरेर देख्नु भने त त्यही भएर त ल्यायो त अडियो।
अब यो गरौँ, यो प्रमाण छ, प्रमाण छ, फेरि त्यो ठिक छ, ठिक छ होइन, गरेर देखाउँ न, गरेर देखाउँ क्या, गरेर देखाउँ, ए ब्रेकिङ भने यही होला।
तपाईँलाई त खालि रविसँग मात्रै के भन्छ टेन्सन छ क्या, कसरी होस् रविलाई सिद्ध्याउँ। ल्याए त, ल्याए त, करतुत त ल्याए त।
त्यसो भए अस्ति ब्रेकिङ आउँछ, ब्रेकिङ आउँछ भने यही रहेछ, यही रहेछ, ब्रेकिङ भने यही रहेछ।
अनि ब्रेकिङ होइन त यो, ब्रेकिङ न्युज होइन त, ब्रेकिङ न्युज होइन त यो।
तपाईँले भनेको अस्ति ब्रेकिङ आउँदैछ भन्ने टाइटल राख्नु भएको थियो कसको, ब्रेकिङ यही रहेछ। तर यसै यति ढुक्क हुनुहोस्, यो काम पनि बालेनले नै गर्छन् है, बालेनले मात्रै गर्ने हो, अरूको त मैले नानी छामिसकेँ है।
बालनप्रति भरोसा छ।
छ यो अडियो काण्डको पनि छानबिन उनीहरूले पालामा पुग्ने होला कि, तर गृहमन्त्रीले गरून्, आँट गरून्, साहस गरून् होइन। अब हेर्न मजा छ आउने भयो। फेरि त्यसलाई चाहिँ फेरि चाहिँ तपाईँको यो उसलाई चाहिँ फेरि अनुसन्धान गरून्।
त्यही त
तर बिचरा हेर्नुहोस् न, तर हेर्नु न यहाँ के भएछ थाहा छ आजको समाचार?
होइन, अब त्यस्तै साथीहरू तर I think होइन, सुन्नु न,
त्यो उसलाई पक्ड्ने मान्छे के अरे के आलमलाई भट्टी नेता के त्यो के अरे के आलम, भट्टीबहादुर आलमलाई पक्ड्ने थर्काएको रहेछ नि त त्यसले पनि, तँ तेरो जागिर खाइदिन्छु तँ भनेर गरेको भिडियो छ नि त त्यो।
भट्टीबहादुर, भट्टी आलम,
त्यसलाई पक्रिने मान्छे यहाँ काठमाडौँको चाहिँ प्रमुख रहेछन्, के राठोड होइन, के भन्नु त, के भन्नु न,
राठोड होइन खत्री हुन् जस्तो लाग्छ मलाई, खत्री हुन् जस्तो लाग्छ।
ए खत्री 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 हुनुपर्छ हो, खत्री नै हो। ती खत्रीलाई सरुवा गर्दैछ आजै आजै है। फैसला पनि आउनु, त्यो समाचारको बधाई पनि खानु, यतातिर चाहिँ तपाईँको सरुवाको पुर्जी पनि आउनु के। हेर्नुहोस् त, सम्मान दिए हो कि कदर गरे हो कि हौसला दिएका हो कि के दिएको
होइन, अब अर्को आलम जस्तै खुङ्खार अपराधी समात्नको लागि पठाएको होला नि सर, तपाईँ त्यसमा पनि नेगेटिभ कुरा नभन्दा चाहिँ
होइन। उनलाई त अनुसन्धानमा लगे, यो नियमै रहेनछ, एक वर्षभन्दा तल चाहिँ तपाईँको हटाउने भन्ने नै रहेनछ नियम। अब हेर्नुहोस् त किन हटाएको, कि तिनले काठमाडौँमा तिनले नै मलाई पक्रिने भोलि भनेर हटाएको कि, किनभने बहादुर रहेछ नि त।
अस्ति नक्कली भुटानी शरणार्थीको फाइल लिस्ट
अलाम पक्रिने मान्छे साहसी मान्छेले अरूलाई त छोड्दैन, भोलि हतकडी मलाई लगाउने पक्रिने मान्छे पनि यही हुन्छ है बहादुर भनेर उसलाई चाहिँ अनुसन्धानतिर लगायो कि, धेरै कुरा छ के। ती खत्री जस्तो बहादुर त अहिले मैलेसम्म कुनै पनि त तपाईँको प्रमुख देखिनँ के।
हो, अब त्यसरी लग्या हुन् कि ऊ लक्ष्मण नेउपाने जस्तो बनाउन लग्या हुन् कि होइन, धेरै कुराहरू हुन्छ सर होइन, त्यो रिजन बिहाइन्ड।
बालबाला चाहिँ तपाईँको उसलाई सासी त रहेछ नि त ती खत्री। त्यही भएर खत्रीलाई पनि त हामी काजी काजी भन्नुको कारण त्यही हो कि।
काजी होइन, खत्रीलाई खत्री नै भन्नुहोस् न, के हो काजी भने चाहिँ?
त्यत्रो चाहिँ तपाईँको बालबाला तँलाई हानिदिउँ तँलाई हानिदिउँ भन्दा भन्दै पनि उसले पक्रेर लगाएर रहेछ के।
काजी भनेर चाहिँ
आसी रहेछन्, सासी रहेछन्, अनि डर भयो क्या उनको यो उपत्यकामा उसको कमान रहेछन्, प्रमुख रहेछन् विभिन्न, तर विरोध भइराखेको छ। तर उनले के भन्थे, हामी हस्तक्षेप गर्दैनौँ, हस्तक्षेप गर्दैनौँ।
भेट्न पुगेको थियो
हस्तक्षेप हो कि होइन यो, हेर्नुहोस् त। त्यही भएर सरुवा बरुवा भन्ने कुरा चाहिँ तपाईँको समय नपुगिकन
कुन अब फेरि कसको सरुवा भएन। अनि अस्ति तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणको अध्ययन गर्ने श्याम गेवाललाई के गरेको थियो तपाईँ अलिकति विचार गरेर बोल्नुहोस् न सर।
होइन होइन
एउटा व्यक्ति कता सरुवा भयो, अब तपाईँलाई फेरि टेन्सन भयो, अब
होइन, मलाई टेन्सन भएको होइन कि प्रवृत्ति उहाँले बोली अनुसार पुगेन नि त।
कसरी होस् रविलाई सिद्ध्याउँ क्या, कसरी होस् रविले खत्तमै गर्यो, रविले के भन्छ हाँस्यो भने होइन यो त हाँस्यो खत्तम गर्यो यसले, जसरी होस् रविलाई सिद्ध्याउँ क्या।
होइन, अब कमेन्ट पनि हेर्न जान थाल्नु कि बिस्तारै भगवान्बाट उहाँ कता झर्दै हुनुहुँदो रहेछ।
को कोही तारिफ गरे होइन सर क्या, जस्तो सुन्नु न, तपाईँलाई अस्ति नक्कली भुटानी शरणार्थी प्रकरणका दुईवटा होनहार अफिसरलाई सरुवा गरेको तपाईँलाई याद छैन?
तारिफ गर्ने मान्छेले पनि तारिफ गर्नु बिस्तारै छोडेको जस्तो लाग्छ मलाई होइन।
तपाईँ त्यो विषयमा तपाईँ हामीले कुरा गऱ्यौँ नि।
रविले त होइन न, ऊ नारायण काजीले गरे, तर रविले त त्यस्तो गर्दैनन् भन्ने हामीलाई थियो नि त।
उनले के भन्छ, हामी हस्तक्षेप गर्दैनौँ भन्ने हो नि त उनले।
सर एउटा कुरा क्या, गृहमन्त्रीले मात्रै देश चल्दैन कि सर, र सिङ्गो प्रहरी सङ्गठन पनि गृहमन्त्रीले मात्रै चल्दैन। तपाईँ यति कुरा चाहिँ ढुक्क भएर भन्नुहोस् भन्नलाई चेन अफ कमान्ड भन्ने हो होइन, तर त्यहाँ के भन्छ चिठी आदान प्रदानको कुरा तपाईँले सुन्नुभएको छ?
होइन, यो सरुवा बरुवा गर्ने उमा गृहमन्त्रीले नभनिकन हुन्छ जस्तो मलाई लाग्दैन। अब यो मैले नबुझाए पनि हुनसक्छ होइन, तर गृहमन्त्रीले चाहेनन् भने सम्भव छैन के।
अनि प्रहरीको चिफले नि प्रधानमन्त्री भने मान्ने कि गृहमन्त्रीले भने मान्ने?
गृहमन्त्रीले भन्ने मान्ने, त्यस पछाडि प्रधान टेक्निकली त गृहमन्त्रीले भन्ने मान्ने,
टेक्निकल्ली होइन। अनि जेलभित्र चाहिँ त्यो होइन डायरीका कुरा, अनि जेलभित्रबाट चिठी आदान प्रदानका कुरा कसरी सम्भव भयो त पूर्व गृहमन्त्री बालकृष्ण खाँडको विषयमा?
टेक्निकली। कहाँ कहाँ
त्यो विषयमा तपाईँहरू बोल्नुहुन्न फेरि।
होइन, बोलिरहेको छौँ त, अब अहिले बोलेर भयो नि, त्यतिखेर बोल्यो।
जेलभित्रबाट त्यो के भन्छ के यो कुरा चाहिँ हटाउनु लगाउनु, बयान सच्याउन लगाउनु, प्रमाण मेटाउन लगाउनु भन्ने चिठीका कुराहरू खै।
त्यो त्यतिखेर हो नि त, रविसँगको आश हो क्या हाम्रो, अरूसँग त होइन। रवि आउँदा यस्तो हुँदैन भन्ने कुरा हो नि त हाम्रो, तर हुँदो रहेछ त,
अब यस्तै हो के
यस्तै छ होइन। त्यही भएर आश, धेरै आश नगरौँ, बालेनलाई पर्खेर बसौँ होइन भन्ने कुरा हो यो।
आश त नेपालमा कसैले नि गर्दैनन् होइन, तर एउटा बालेनले चाहिँ गर्छन् जस्तो लाग्यो। हेर्नुहोस् चौधरीको चाउचाउलाई पनि के भन्छ स्याक हान्न सक्ने भन्ने मान्छे चाहिँ आँटीलै हुन् होइन।
आँटीला नै हुन्।
त्यसकारण एउटा तिनमा चाहिँ छ, तिनी पनि फेरि बेला बेला सिंहदरबार जलाइदिन्छु भन्छन्, अनि फेरि कसले बनाउने फेरि जलायो भने नि
होइन, फेरि आफै बनाउँछ नि, जलाएपछि आफै बनाउँछ।
त्यो जनताले पैसा दिनु पऱ्यो नि त सर, तिनले आफ्नो खल्तीबाट ल्याएर त बनाउँदैन त्यसले।
अब उहाँको आक्रोश अलिकति होइन, अरू ब्रेकिङमा दिन्छु म, यस्तो गर्छु यस्तो गर्छु त भनेर भन्दैनन्। कहिलेकाहीँ उनको त रिस हो त्यो, एउटा अभिव्यक्तिलाई हामीले सधैँ यो खेद्नु नखेदौँ। उनी निराशामा थिए त्यतिखेर, दुःखमा थिए, त्यो रिसको अभिव्यक्ति हो। छुट्याउन सक्नु पऱ्यो के, कोही व्यक्तिले कस्तो परिस्थितिमा के बोल्यो भन्ने कुराको चाहिँ त्यो एनालाइसिस गर्न सक्नु पऱ्यो क्या हामीले।
सब बोल्ने मात्रै भयो क्या यहाँ, तर गर्ने चाहिँ एउटा बालेन मात्रै रहेछन्।
अरू बेला त भने, अरू बेला त त्यस्तो उग्र बोलेका छैन नि त उनले, त्यही भएर हो।
हेर्नुहोस् छैन, गर्ने चाहिँ एउटा बालेन मात्रै रहेछन् होइन, तर अलिक गरिबलाई माया गर्दैनन् मात्रै हो, नत्र त ठिक छन् बालेन चाहिँ क्या।
होइन, अब गरिब
फेरि गरिबलाई चाहिँ फेरि देख्नै नसक्ने छन् तिनी है, गाह्रो छ बिचरा। हाम्रो बोधराजीको बाइकै लिएर गइरहेछन् क्या अस्ति नगरपालिकाले
ए गइदिएछ नि कहिले हो र ए ट्राफिकले?
बाइकै लिएर चाहिँ फरार भएछन्। अब कति हजार तिर्नुपर्ने भनेर पुरै टाउकोमा हात लाउँदै, 1000 मात्रै हो, टाउकोमा हात लाउँदै थियो कि।
ए होइन, 1000 मात्रै होला त्यो उठाएर लगेको होइन। अनि त्यो जहाँसुकै राखेर हिँड्यो होलान् होइन, त्यसो गर्नु हुँदैन। म चाहिँ बोधराज हुँ, मै हुँ भन्दै उहाँमा पनि अलिकति मेरो कसले चलाउने र भन्ने भयो कि म विश्लेषक हुँ भन्ने भयो कि होइन। नियम त पालन गर्नु पऱ्यो नि त सबैले। नियम पालन नगर्दा उठाएर लग्यो भने त यो त कुनै मुद्दाकै कुरै भएन नि, होइन र? त्यस्तो छ।
यस्तै छ सर। अब पुण्य गौतमजीहरू उहाँ इलाम पुग्नु भएको होइन
पुण्यजी होइन, उहाँ त जुलुसमा, विजय जुलुसमा मनाएर आउँछु भन्दै हुनुहुन्थ्यो। मैले फोन गरेको थिएँ अस्ति होइन, म विजय जुलुस मनाएर टक्क आउँछु भन्दै हुनुहुन्थ्यो।
हो र? त्यही त मैले नि फोन गरेको।
ल है भनेको थिएँ मैले।
दानी पुण्य गौतमले पूर्वमा रोगी बचाउनलाई 55,000 र खाद्यान्न सहयोग गरे। निशुल्क उपचारको लागि पुण्यले सुनिल शर्मा गुहारे। बिरामी पदमबहादुर धिमाललाई पुण्य गौतमले 55,000 सहयोग गरे अरे के।
अनि गरेछ नि त, अनि 55,000 भने सानो कुरो हो
अब बिचरा क्यान्सरको बिरामीले अनि 55,000ले चाहिँ के हुन्छ सर?
होइन। जे भए पनि जे सकेको त गरे नि त, उन त बोल्छन् पनि गर्छन् पनि।
यही चिज मन पर्दैन कि सर मलाई। सरकारले गर्नु पऱ्यो कि यो तपाईँले गरेर मैले गरेर सबै सरकारले गर्नु पऱ्यो कि।
हो, त्यो त त्यही हो, चाहेको त त्यही हो, सरकारले गर्नुपर्छ भनेर, तर गर्दैन त अब सरकारमा।
गर्दैनन् अब के गर्ने, कि दुर्गा प्रसाईले गर्नु पऱ्यो कि।
खै अब दुर्गा प्रसाई पनि उहाँको मिसन अब कालो मोसोतिरै छ।
हामीलाई चाहिँ सहयोग गर्थ्यो भन्थ्यो है, हाम्रा मान्छे पनि क्यान्सर पीडित छन्, के गर्ने, गाह्रो छ सर।
गर्दै हुन्थ्यो, गर्दैन नि त।
हेर्नुहोस्
ल खैर, अब खासै नयाँ कुराहरू केही पनि आएन आज।
यहाँ नयाँ कुरा आयो सर,
के आएछ भन्नु त?
कतिको यो हो होइन, नेपालबाट कलिला युवती लैजाँदै अपार्टमेन्ट भाडामा लिएर, के हो यो? यस्तो पनि छ वेबसाइट हेर्न यहाँ,
ए त्यो चाहिँ अहिलेका वेबसाइटहरू कति त तपाईँको पहिले पहिले रत्न पार्कमा आउँथ्यो नि, सन्ध्याकालीन के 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 भन्ने आउँथ्यो नि, त्यस्तै लाग्न थाल्यो क्या अहिलेका तपाईँको युट्युबहरू, अहिलेका न्युजहरू होइन, त्योभन्दा गए गुज्रेको जस्तो लाग्छ क्या।
त्यस्तै लाग्यो कि मलाई।
क्षणिक त्यो बिकाउन 2 रुपियाँमा बिकाउनको लागि जे हत्कन्डा मचाउँथे नि, अहिले पनि त्यस्तै छ। विश्वास कसरी गर्नु? अब साँच्चै उसको आदेश मानेन भने के हुन्छ कारबाही?
कसले?
महासङ्घको आदेश मानेन भने के हुन्छ?
कुन महासङ्घ?
नेपाल पत्रकार महासङ्घको आदेश मानेन भने।
के पत्रकार महासङ्घको आदेश पनि छ? के छ?
हटाउनु भनेर आदेश दिँदाखेरि हटाएन भने।
पत्रकार महासङ्घले हटाउनु भन्ने आदेश दिनु मिल्छ त भने कस्तो कुरा अरे?
दियो त नि, तपाईँले हिजो विज्ञप्ति पढ्नु भएन?
अनि सुन्नु न, प्रेस काउन्सिलले त ल हटा भनेर आदेश दिनु मिल्ला क्या, होइन?
ए काउन्सिलको कुरा गरेको।
तर पत्रकार महासङ्घले हटा भनेर कसरी आदेश दिनु मिल्छ?
पत्रकार महासङ्घले पनि दिएको हो।
छैन, पत्रकार महासङ्घको कुरा आएको छैन, तर मिडिया सोसाइटीको कुरा आएको छ होइन।
ए ए ए ए
तर प्रेस काउन्सिलले पनि त त्यो तथ्य हो कि होइन भन्ने कुरा कसरी चाहिँ उ गर्यो त भने क्या? तपाईँको एक रात भएको छैन, उसले कसरी भेरिफाई गर्यो त तथ्य?
भेरिफाई कसरी गर्यो?
तपाईँ मलाई भन्नुहोस् न सर, यता हेरेर भन्नुहोस् न।
बुझेँ।
जस्तो कसरी एक रातमा उसले त्यसको त फरेन्सिक जाँच हुन्छ होला होइन, त्यसको त कहाँबाट आयो त्यसको स्रोतको जाँच हुन्छ होला, त्यसमा त के भन्छ या त के भन्छ कोर्ट जानुपर्छ होला होइन।
हुन्छ होला, स्रोतको कुराहरू हुन्छ होला,
तर यसलाई यति चौतर्फी एट्याक गरेर यसलाई डिसमिस गराउने प्रयास गरेको जस्तो लाग्छ नि तपाईँलाई?
प्रयास गरिराखेका छ। हेर्दाखेरि त त्यस्तो पनि देखिन्छ
तर एउटै कोणबाट मात्रै हामी हेर्छौँ कि,
होइन? यो पत्रकारले धेरै कोणबाट हेर्नुपर्छ।
तर कसैलाई बिचरा त्यो युवाले साहस चाहिँ गरे, तर एउटा पत्रकारले पनि उनलाई सपोर्ट गरेनन्।
5W1H भन्छ कि गरे,
हेर्नुहोस् त, कसैले पनि त्यो सामाजिक सञ्जालमा लेख्या, फेसबुकमा लेखेको त्यो न्युजको बारेमा कसैले कुरा गरेको सुनेको छैन कि।
अहिलेसम्म गरेनन् त्यो न्युज, कुरा पनि गरेनन्। अरूले त्यो समाचार लिएर साभार गरेर लेख्दा पनि लेखेनन्,
लास्टमा फस्यो भने पनि तिनै युवा मात्रै फस्छन् क्या फेरि, त्यहाँ रबिले त्यहाँ फेरि बचाउनेवाला पनि छैनन्।
बचाउँदैनन्, रबिले सक्दैनन्।
के बचाउला नि त नि? के होइन, भोलि केही गऱ्यो ल भन्नु न, अब यहाँ त तपाईँ सबै लाग्यो भने कस्तो हुन्छ तपाईँलाई थाहा छ क्या सर? हेर्नुहोस् न, गोपाल पराजुलीले राजीनामा दिनु परेको देश हो सर, प्रधान न्यायाधीशले थाहा छ तपाईँलाई?
प्रधान न्यायाधीशले दिएको हो। चोलेन्द्र कसले होइन? ए गोपाल पराजुली, चोलेन्द्रलाई पनि त्यही पारे होइन अन्तिममा, कस्तो गरे
सुशीलालाई कस्तो गरे श्रीमान होइन, सुशीला कार्की।
कार्की श्रीमानलाई।
त्यसकारण धेरै छ के सर। ल एनिवेज, हामी केटाकेटीलाई यस्ता ठुल्ठुला कुरा गरेर काम छैन कि, हामीलाई चाहिँ नकुट्नुहोस् है ल।
हामी केटाकेटी कामै छैन हामीलाई चाहिँ त्यो के हो, उसलाई कागलाई बेल पाएको हर्ष नै विस्मात भने जस्तै हो होइन।
हामीलाई चाहिँ बरु हामीलाई बरु
यो कुराकानी गरिराख्दा मेरो त्यो ध्यान त किचनतिर गयो, मासु भन्नेतिर ध्यान गएको थियो, मलाई यतातिर के मसला पनि भएन।
होइन, मैले आज झुक्याएर बोलाएँ कि सधैँ मासु मासु भनेपछि चाहिँ आउने होइन, आज भिडियो केही पनि थिएन सर, बरु तपाईँलाई बोलाएपछि अलिकति हुन्छ कि षड्यन्त्र गरिएको छ।
ए षड्यन्त्र गर्नुभयो। अब हेर्नुहोस् त, विश्वास गर्ने ठाउँ रहेछ त यति।
तपाईँले मलाई बिहान कसरी षड्यन्त्र गर्नुभयो युवराजी, यहाँ त पुरै खोला बगेको छ अनि होला त त्यो
होइन, बगेकै हो त। तपाईँ ढिलो आइदिने त, ढिलो आएपछि नि कसरी हामीले के गर्नु र?
फेरि सर यस्तो गएको कि त्यो होइन बोइङ के भन्छ 747 जसरी गएको कि
होइन, तपाईँले चाहिँ अब आउँदैछु भन्नु पर्थ्यो, फोन गरे पनि हो।
होइन होइन, आउँदै भनेरै गएको हो क्या तपाईँको ल पाउनुहोस् है।
तपाईँको फोन पनि मैले, म पनि उस चलाउँदै थिएँ, तपाईँको फोन आएपछि मैले रिसिभ गरेँ, अब रोकेरै होइन, त्यस्तो हो कि
तर साथीहरूको विश्वास गर्नु नहुने रहेछ भन्ने पाठ यहाँबाट सिकियो होइन।
होइन। सिक्नु नै धेरै राम्रो कुरा हो, सिकाइ नै राम्रो।
ल हस् त, धन्यवाद गोपालजी।